हामी चाहिँ अब हिँड्न लागेको है जेबीबाट।
कफी खाने टाइम।
हाम्रो यहाँ ब्यानर। एकछिनपछि कोसँग भेट्ने?
विजय, बबिना।
ऊ बाघ घुमिरहेको। के छ, सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
ल साथीहरू है, हामी चाहिँ अब बुके सुके बोकेर चाहिँ यसरी कलाकारलाई पर्खिन पाउने दिन कहिले आउनु होइन?
कहिले?
हजुर हजुर, दिदी चिन्नुभयो मलाई? चिन्नुभयो? हेलो साथीहरू, welcome back to my new vlog है। आज चाहिँ फेरि धेरै दिनपछि नै मैले भ्लग लिएर आउँदैछु है। अनि अहिले चाहिँ म कहाँ जान लागेको छौँ भने केल जान लागेको छौँ। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ र केल चाहिँ किन जाँदैछौँ भने साथीहरू है, यही आउँदै गरेको अप्रिल 12 तारिक चाहिँ कर्मा इभेन्ट्सद्वारा राखिन गइरहेको प्रोग्रामको लागि चाहिँ नेपालबाट चर्चित कलाकारहरू 5 जना आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ आजको दिन चाहिँ उहाँहरूलाई रिसिभ गर्नको लागि जानुपर्ने हुन्छ है। त्यही भएर चाहिँ निस्किन लागेको साथीहरू। अनि केल अनि हाम्रो प्रोग्राममा चाहिँ को को कलाकारहरू आउँदै हुनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ है। हाम्रो प्रोग्राम चाहिँ अप्रिलको 12 तारिक हुँदैछ, सन्डेको दिन होइन। अब धेरै दिन छैन, अब 2-3 दिन मात्रै छ। अनि को को आउँदै हुनुहुन्छ भने चाहिँ सुपरस्टार पौल शाह, हाम्रो प्यारी दिदी बबिना किराँती हुनुहुन्छ, सागर आलेजी अनि हाम्रो विजय पुन र सञ्जना गुरुङजी पनि हुनुहुन्छ है। अनि उहाँहरूको लागि चाहिँ मैले स्पेसल बुकेहरू पनि तयार पारेको छु है। अब आयोजक साथीहरूले पनि अर्डर गर्नुभएको थियो है। अनि यस्तो छ साथीहरू। अनि यसमा चाहिँ दुई थरी बुकेहरू छ है। अनि एउटा चाहिँ फोटोवाला छ सबैको लागि, अनि अर्को चाहिँ एयरपोर्टमा रिसिभ गर्नलाई दिनका लागि चाहिँ हाम्रो बुकेहरू अरू फ्लावर यतातिको मिलाएर मैले चाहिँ बनाएको छु है साथीहरू। अनि बाटोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू है। हामी चाहिँ आइपुग्यो होइन। यहाँ जेबीको भान्सा घरमा आएर चाहिँ बुकेहरू यस्तो हालतमा छ। अनि कल्पनाजीले चाहिँ लगेज पनि किन्नु भएको छ है। यस्तै छ। यहाँ पनि डान्स।
भोलि भेटेर
ब्रदर। आउनुभयो है। होइन, ज्याकेट पनि एउटै पऱ्यो क्या हाम्रो।
यो कलर त अनि मेरो खासमा पुरानो हो, मेरो पुरानो कलर।
अस्ति थियो र अस्ति हामी अस्तितिर भेट्ने बेला थियो, हिजो अस्ति। त्यही त थिएन नि त।
अलिअलि खाएर खाएर है।
कलर पनि गर्नुभयो क्या? यता गर्नु।
अहिले मैले यो बुट्टीमा कलर लगाउने हो क्या?
कसलाई इम्प्रेस गर्नु छ तपाईँले?
ए, इम्प्रेस गर्ने होइन नि त, यहाँ त्यो आफ्नो सहयोगको आफ्नो हुन्छ नि त।
ल साथीहरू, हामी चाहिँ अब हिँड्न लागेको है जेबीबाट, सिटी स्क्वायरबाट चाहिँ हामी हिँड्न लागेको छौँ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू। कति 9:30 बजिसकेको छ है। यही गाडीमा जाने हो।
पनि पछि पछि गर्छु बिस्तारै।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ।
ठिक छ भनेको।
कस्तो झानिदिएको कि फेरि यहाँ ढिलो
भयो, अब नगरौँ होला, लाज लाग्छ मलाई।
मेरो अमर रहोस् यो प्रीत हाम्रो। है।
पुरै म्युजिकमा गीतमा पुरै
इन्जोय गरियो होइन हाम्रो ब्रदरको गीत।
अब भोलिको दिनमा अब मेरो स्वर सुनेर डान्समा छोडिदिनुहोस्, गीतमा आउनुहोस् भने त यहाँ भोटिङ सुरु हुन्छ। गाह्रो छ मलाई।
शब्द
के भन्नु, त्यही हो, भोलिको दिनमा मलाई मान्छेले गीत गाएको सुनेर ओहो तपाईँको भोइस त साँच्चीकै राम्रो रहेछ, अब गीत डान्स गर्न छोडेर गीततिर आउनुहोस् है भन्दै भने खत्तम, गाह्रो छ ल।
त्यस्तो है।
एकदम त्यही भएर यहाँ प्र्याक्टिस गरिरहेको छु क्या, सबै फिल्डमा अलिकति ओके हुनु पऱ्यो नि, भोलिको दिनमा सजिलो हुन्छ।
तपाईँ कफी खाने?
कफी खाने के कफी चाहियो?
साथीहरू अहिले चाहिँ हामी है यहाँ आधी बाटोमा आएर चाहिँ टोइलेट सोइलेट गयौँ। त्यसपछि चाहिँ अब यसो कफी सफी खानु लाग्यो होइन। अनि यहाँ ठाउँको नाम चाहिँ थाहा भएन, तर हामी यहाँ आएर चाहिँ कफी खान लागेको छौँ है। हाम्रो सरहरू पनि यतै हुनुहुन्छ, सबैजना छौँ है। यस्तै छ। मेरो पो सुताइ त दह्रो भएछ। ल
सन्जीवको दाइ खै त?
कफी खाने टाइम।
तिम्रो दाइ खै? तिम्रो दाइ
लेस सुगर भन्थ्यो, कुन चाहिँ हो? यही त होला नि लेस सुगर। अब त्यसले कुन चाहिँ भने यो चाहिँ भने
पाँचवटा छ त।
सुगर भएको मान्छेहरूले यता हो कि
यो नलिनु, यो त्यो मान्छेको हो जस्तो लागेको थियो।
हो
कहाँ झऱ्यो?
ब्रदर
कहाँ गयो यति कुन मगाएर?
लिउँ ल। हाम्रो ब्रदर आज ह्यान्डसम भएर आउनुभएको छ।
यहाँ ब्लग कहिले आउँछ भन्दैन त? ब्लग कहिले आउँछ भन्दैन त?
एक महिनापछि आउँछ। मुड चल्यो
इभेन्टभन्दा अगाडि आउँछ भने। You come inside, yeah, here.
भने Biscuit मात्रै खाएर बसिरहेको छ उहाँ।
झर भोक लाग्यो होला, खाना मगाइदिनु न। अनि खाँदैन अल्छी।
खाना बनाऊ न, भोक लाग्यो होला बिचरालाई।
अनि
अब चाहिँ ब्ल्याक कफी खानुपर्ने हुन्छ है। फोटो सेसन भइरहेछ यहाँ।
के कफी खानु नि तपाईँहरू? अब म चाहिँ यहाँ नाटक गरिरहेको छु।
नाटक गरेको हो र। ल ब्रदरलाई कङ्ग्रेचुलेसन्स, नयाँ फोन किन्नु भएको रहेछ।
Right?
कहिले लिनुभयो?
भर्खर कति एक हजार
देखाउनु त कुन फोन हो?
मलाई इन्ट्रेस्ट लाग्दैन कि फोनमा।
खोइ हेरौँ त कुन चाहिँ हो?
18 भन्थ्यो,
खाएर खाउँछ, हावा लगाइदिइरहेको छु।
16 हो,
16 प्रो म्याक्स।
त्यस्तै मलाई त भने होइन।
16 हो। ल हाम्रो ब्रदरले फोन, नयाँ फोन कहिले आज भोलि लिनुभयो क्या हो? हो
भर्खरै हो, अस्ति एक हप्ता भयो होला।
ल बधाई छ। यहाँ हाम्रो कल्पनाजीले चाहिँ रातको 12 बजे 12:30 बजे भ्लग बनाउनु न, भ्लग बनाउनु न भन्नुभएको छ है। त्यही भएर यहाँ भ्लग बनाउँदैछु।
भ्लग भनेकै त्यही त हो त नि।
लिफमा चल्ने बेला चाहिँ भ्लग बनाउनु पर्ने हो, गाह्रो छ। साँच्ची हामी यो कुन ठाउँमा हो? आधी बाटो आइपुग्यो,
यो उयो हो,
आधी बाटो आइपुग्यो
मलक्का जाने बाटो होला हौ, छुट्टिन्छ होला यहाँबाट।
हो। जाउँ अब
लाइक
भुटान लाइट।
भ्लग
ऊ बाघ हिँडिरहेको,
बाघ।
कहाँ बाघ भनेको यो उसको साथी हो, बेस्ट फ्रेन्ड होइन तिम्रो?
बाघ हिँडिरहेछ बाटोमा यहाँ, गाह्रो छ। ल हाम्रो गाडी चाहिँ अब यही हो होइन, कहाँ आइपुग्यो थाहा छैन। यस्तो जङ्गलै जङ्गल छ है यहाँ, गाडीहरू पार्किङ अनि यताति रेस्ट गर्नलाई खाजासाजा खानलाई यस्तो रहेछ। अब हामी लाग्नुपर्ने हुन्छ। र साथीहरू लगभग हाम्रो अब चाहिँ हामी आइपुगेको छ है, 2:30 भइसकेको छ। हाम्रो ब्रदर यहाँ हुनुहुन्छ अनि बाटोमा चाहिँ यसो रेस्ट गर्दैछौँ। के छ, सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
यात्रा हाम्रो कस्तो हुँदैछ
निन्द्रा लागिरहेछ तर के गर्नु, पल्जीलाई भेट्ने भनेर होला आँखामा निन्द्रा लागे जस्तो पनि भएको छ।
है? अहिले निन्द्रा सिन्द्रा सबै भाग्यो
अहिले सबै उठ्छ, अहिले देख्ने बित्तिकै हो सुपरस्टार हिरो।
है। ठिक छ।
गाह्रो छ हाम्रो यहाँ सर निदाएर यहाँ।
अनि हाम्रो सरलाई ठिक छ नि है?
ठिकै छ।
सुताइ कस्तो हो?
यस्तो मुन्डै दुख्यो यार।
मेरो नि त्यस्तै भएर अघि गाह्रो छ हौ।
तपाईँ कसरी सुतेर छ कि
म त अनि सिट त पुरै लडाएर सुतेको, लास्टमा यो कपाल बाँधेको होइन, त्यसले गाह्रो पऱ्यो क्या।
अनि अघि तपाईँले कहाँ सिरानी छ भनिरहनु भएको थियो त?
ब्रदर त वहाँतिर पुगिरहनु भएको। ल म नि गएँ ल। ओके, टोइलेट साना वासरुम। साथीहरू बल्ल बल्ल वासरुम खोजेर है वासरुम गएर पनि आयौँ है। अब चाहिँ लगभग हाम्रो केल खोइ पुग्नुपर्ने जस्तो लाग्छ सायद। हामी अब लगभग अब एकैछिनमा चाहिँ हामी पुग्छौँ है। अनि अझै टाइम हामीसँग धेरै भएको कारणले गर्दा चाहिँ बिस्तारै जाउँ न त, अब वहाँ गएर पनि पर्खिनै पर्छ भनेर चाहिँ अब यसो बिस्तारै नै जाने प्लानमा चाहिँ छौँ हामी है। सबैजना अब हाम्रो यता यसरी जाँदैछौँ। हाम्रो यहाँ कल्पना मिसको टिकटक बन्दै रहेछ।
टिकटकै बिग्रियो यहाँ तपाईँहरूलाई।
हामी आएर डिस्टर्ब भयो जस्तो लाग्यो। कता हो म? कता
अरे
गाह्रो छ।
मेरो जुत्ता उडाइदियो होला अहिले।
कलाकारहरू आएर उहाँ बसिरहनु भयो।
बसिरहनु भएको अरे, आइसक्यो रे?
हामीलाई पर्खिँदै हुनुहुन्छ अरे।
हो र?
हामी अहिलेसम्म पुगेको छैन।
होइन होला है।
हो।
ला हामी ढिला भयो त हामी त अनि त्यसो भए कुमार सर, अनि हामी त ढिला भयो त त्यसो भए। छिटो छिटो जानुपर्छ।
लु अब चाहिँ हामी कति 3 मिनटमा चाहिँ एयरपोर्ट पुग्छौँ। कति घन्टाको यात्रा भयो हाम्रो? हामी कति बजी निस्केको?
10 बजे।
10 बजे है।
अब जुत्ता लाउनुपर्छ।
अनि लगभग 2:30 3 कति घन्टा, 10 11 12 1 2 3 त्यस्तै 4-5 घन्टाको बाटोमा चाहिँ अब हामी एयरपोर्ट पुग्दैछौँ है। अब 2-3 मिनट मात्रै बाँकी छ। अब चाहिँ हामी 4 बजे बल्ल बल्ल आइपुग्यो होइन त।
निदाइ निदाइ अझै
को तपाईँ है?
तपाईँ चाहिँ सुत्नु भएन आमा,
यहाँ मुन्टो दुखेर सुतै नमिलेर।
यस्तो गरेर सुतिरहनु भएको रहेछ नि अझै।
ल हामी चाहिँ अब यहाँ एयरपोर्टमा आइपुग्यौँ होइन। अनि त्यही हो साथीहरू, अरू चाहिँ आउँदै हुनुहुन्छ। हामी 4जना चाहिँ आइपुग्यौँ होइन। अरू गाडी पनि छ नि त हाम्रो। अनि अरू चाहिँ खोइ कता आइपुग्नु भयो थाहा भएन। अनि अब चाहिँ एकछिनपछि फेरि भेट गर्नेछु साथीहरू।
आउनुहुन्छ
त्यही हो, एकछिनपछि कोसँग भेट्ने?
वल्सा, विजय पुन, बबिना, सम्झना अनि अर्को लास्टमा सागर आलेज्यूसँग भेट्नुपर्छ।
आमामामा आमामामा है।
गजब रमाइलो हुन्छ नि त आज त फेरि।
ल ल ल, बधाई छ हजुरलाई।
निन्द्रा सिन्द्रा सबै भाग्ने भयो अब। त्यही भएर अलिअलि मुख पनि धुनु पऱ्यो अहिले, अलिअलि क्रिम लाउनु पऱ्यो, अलिकति राम्रो हुनु पऱ्यो। लिपस्टिक पनि गइसक्यो।
हो, हामीलाई लगाइदिनु नि अन्त, हामी पुरै कालो न कालो
छैन, तपाईँ त्यसै पनि राम्रो हुनुहुन्छ।
हो। ल साथीहरू है, हामी चाहिँ अब बुके सुके बोकेर चाहिँ कलाकारहरू आइसक्नु भएको छ। हाम्रो पौलजी, बबिना किराँती अनि विजय पुन, सम्झना गुरुङ र हाम्रो सागर आले आउँदै हुनुहुन्छ है। अब फोन आइसकेछ, हामी चाहिँ अलिक बरु ढिलै भएको छौँ है। अनि बुकी सुकी बोकेर चाहिँ हामी पनि लाग्दैछौँ। उहाँ हाम्रो कल्पना मिसले लिपस्टिक लाउन बिर्सिनु भयो अरे।
अघि नै भनेको छिटो पुगेर लिपस्टिक लाउनुपर्छ भनेर।
यस्तो छ हौ हालत, बुके दुइटा हातमा होइन, बुके सुके बोकेर चाहिँ यसरी हिँड्दैछौँ हतार हतारमा होइन।
अलि मान्छे देख्न गएको
हो होइन, यो मलाई के हो डर लागेर कामेको कि जाडो भएर कामेको कि लुक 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 भइरहेछ हौ।
मेरो त मुटै
तपाईँलाई
हमारो मुटु ढुकढुक ढुकढुक भइरहेको।
त्यस्तै भइरहेछ। ल साथीहरू, अनि चाहिँ हामी यहाँ कलाकारलाई पर्खेर चाहिँ बसिरहेको छौँ है यहाँ बाहिरपट्टि। अनि त्यही हो साथीहरू, के छ अनि कति एक्साइटेड हुनुहुन्छ हाम्रो कलाकारज्यूहरूलाई भेट्नको लागि है।
एकदमै धेरै, एकदमै धेरै।
ल बुकीहरू पनि सब रेडी छ है, यहाँ रेडी छ। अनि यो हाम्रो यता दाजुहरू हुनुहुन्छ, अब कहाँबाट निस्किनुहुन्छ? वहाँबाट निस्किनु जान्छ।
त्यहाँबाट
ल ठिक छ, त्यसो भए अब केही बेरमा चाहिँ हामीले हाम्रो कलाकारहरूलाई चाहिँ भेट्न पाउनेछौँ है। हाम्रो ब्रदरको बिजोग छ, तिन तिनवटा बोक्यो
बोकेको होइन यो मलाई अघि गिफ्ट दिएको कल्पनाजीले।
है।
कहाँ बोक्छु?
हो खै खै
ढिला आयो कडा आयो जस्तो लाग्यो त नि।
हो।
यहीँबाट आउँछ ल।
ल सबैको हात हातमा बुके छ है साथीहरू, यस्तै छ। यसरी कलाकारलाई पर्खिन पाउने दिन कहिले आउनु होइन?
कहिले आउँदैन।
यो
धेरै धेरै
One of the best moment,
त्यही त हो नि।
भाग्यमानीहरू।
very proudly हो यो, एकदमै
हजुर, यति पनि धेरै भाग्य नै चाहिन्छ।
गर्वान्वित भन्छ के भन्छ, गर्भवती अवस्था, धेरै गर्भवती अवस्था हो यो।
थाकेनन् मेरा आँखा, थाकेनन् मेरा आँखा तपाईँहरूलाई हेरेर।
अब यहीबाट आउनुहुन्छ है। अब केही बेरमा चाहिँ
भाइ बोकी उचालेर चाहिँ कलाकार welcome गर्नको लागि अगाडि बढ्न
स्थान
ह्यान्डसम भएर आउनुभयो त अनि तपाईँ त
आइपुगेको छ।
छैन हो ह्यान्डसम।
साथमा हाम्रो सञ्जीवजी, हाम्रो भाइ दर्पण तामाङ,
है। ल
अनि
अनि यता हाम्रो ब्युटिफुल।
ठुलो बडा भनेको तपाईँ नै हो अब।
होइन, फुलको गुच्छा कति छ? 1 2 3 4 मान्छे चाहिँ
मैले त अब कसलाई
अब
छवटा।
हाल्नु
यसपटक कर्मा इभेन्टको आयोजनामा
एउटा एउटा हामीलाई नि।
हजुर हजुर।
यो नयाँ वर्ष वेलकमिङ प्रोग्रामको लागि हाम्रो दर्पण भाइले यो बुक्की फुल लिएर भलै कलाकारलाई welcome गर्न आए तापनि अब आउने वर्षमा हाम्रो बुहारी नानीलाई पनि यसरी नै बुक्की लिएर चाहिँ welcome गर्न आउनेछन् भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
हजुर हजुर।
चाँडै बिहे होस्, जुम्ले छोरा जन्मियोस्, सन्तानले दादा काडा ढाकुन्, होइन, सब कुरा राम्रो हुँदै जाओस्।
तपाईँको त त्यही हो, सार्वजनिक भाउजू खोज्ने, बिहे गराउनु,
अब तिमी एक्लो सिङ्गल लाइफमा चाहिँ एक्लो भएर चाहिँ तडपेको म हेर्न चाहन्न मेरो भाइ, छिटो घरजम गर।
हो, मेरो दाइले बुझ्नुहुन्छ यस्तो कुराहरू।
त्यही हो है मेरो एकदमै शुभेच्छा।
अब भयो हाम्रो पालो।
धन्यवाद हजुरलाई। हो
अब उता पनि पालो
101 पत्रकार छ है यहाँ सब।
यहाँ फेरि ब्लगरै ब्लगर हो
फाइनली हामी चाहिँ सबैजना आइपुगिसकेका छौँ कला।
है। मेरो त यहाँ अनि आइडी साइडी माग्यो त अनि खोइ
किन
ए भाइ,
तपाईँ भाइरल पनि धेरै भाइरल भयो क्या,
मलाई पटाउनु लाग्यो है।
ए भाइ, अलि मिठो मिठो कुरा गर यार, भित्र मान्छे हाम्रो मान्छेले छिटो बाहिर
1.55 मिलियनमा
ल यहाँ इमिग्रेसनको पुलिसले धरे मेरो आइडी माग्यो है, यो बुके बनाएको भएर
ल्याइदियोस्। के छ बुहारी भनिदेऊ, बुहारी भनौँ,
अर्डर गर्नलाई भोलि पर्सि
हो।
बुहारी भनौँ,
त्यसको
ए साँच्ची यार, अघिदेखि
बुहारी भनिदेऊ।
यहाँ सुन्नु, बुहारीको कुरा नगर्नु, त्यसको बोयफ्रेन्डलाई अर्डर गर्नुपर्ने होला, त्यही भएर कुरा अरे।
ए माछा माछा
त्यस्तो होइन क्या, अघिदेखि दाइले बुहारी बुहारी भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ बोलाएर यहाँ आइडी मागिसक्यो।
यहीँको
होइन खासमा यस्तो रहेछ, उसले पनि बनाउँदो रहेछ, त्यही भने राम्रो बनाएको रहेछ भने अनि आइडी दियो भन्छ, दियो।
उसलाई इन्ट्रेस्ट लाग्यो राम्रो लाग्यो। ल देऊ न त,
ल यहाँ भिडियो हेर्दै बसिरहेको होला अहिले मेरो।
मन पनि नदिने हो, आइडी दिँदा के फरक पर्छ।
कतिखेर आइ
हाम्रो यहाँ ब्यानर बोक्दै हामी चाहिँ यसो बसिरहेछौँ है।
म तपाईँहरूको यहाँ लाउनु न क्यामेरा, म तपाईँहरूको पर्खाइमा छु, छिटो आउनु होला, मेरो आँखा थाकी
खोइ
ऊ त्यहाँबाट गइसक्यो त मान्छे।
होइन।
है।
भिडियो
जय चन्द्र सूर्य विजय दाई, नमस्कार, गुड मर्निङ मेरो दाई, फेरि भेट भयो।
ओहो ल नमस्ते है।
फेरि भेट भयो।
ल है, हाम्रो विजय लामा सरसँग पनि भेट भइयो है।
अस्ति हामी
कस्तो चिनिहाल्यो, म भिडियो मात्रै देखाएको त नि।
होइन एयरपोर्टमा आइरहनु पर्ने रहेछ नि
हो र, अस्ति हामीले केल ग्रान्डमा बसेर फोटो खिचेर सँगै
है, एयरपोर्टमा आइरहनु पर्ने रहेछ नि।
उहाँ चाहिँ कहाँ कहाँ जानु लाग्यो?
के गर्नु, मिल्ने भए त यही एउटा खुट्टा लाएर
आइराख्नुहुन्छ। उहाँ अब यहाँबाट ग्रान्ड
प्लेन चलाउँदै
दिनु मन लाग्थ्यो,
जानुहुन्छ।
हुनुहुन्छ नि त।
के गर्नु,
कस्तो चिनिएको फेरि, ठ्याक्कै भिडियोमा हेरेको
चिन्दिनँ त अनि
आँखै उतै थियो त अनि।
हो, आँखा हुँदै थियो नि पछि।
तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ यता सुन्नु।
आहा खै खै को कोलाई फोन राख्नु न, फोन राख्नु न। Welcome छ है,
एकमुष्टमा welcome छ मलेसियामा।
नमस्ते। खाता अलि अलि यता आउनु न।
अलि यता गरौँ न भाइ।
नमस्ते है। ल
स्वागत छ मलेसियामा।
जस्तो भए पनि लगाइदिनु न, एउटा एउटा लगाइदिनु।
नमस्ते। खै हो ल उल्टो पऱ्यो नि,
के चाहिँ ला
सरी ल, अलि
उल्टो पऱ्यो नि।
ला
ल
फाइनली मलेसियामा आइपुग्नु भएको छ प्रोग्राममा। एकदम खुसी लाग्यो। जस्तो फिल्ममा त्यस्तो भन्दा राम्रो हुँदो रहेछ, धेरै खुसी लाग्यो।
ल, फाइनली अब हाम्रो
हजुर। हजुर,
welcome Malaysia. फेरि फेरि पुनः welcome छ हजुरलाई।
दिदी, चिन्नुभयो मलाई? चिन्नुभयो? वाइबा।
फेरि पनि स्वागत छ तपाईँलाई।
लाई।
फोटो। हजुर, भेटिसक्यो। त्यही त, म त कहाँबाट आउनुभयो भनेर छक परेर फोटो लिइदिने हो। खै, अलिकति यता भइदिनुहोस् त।
खोइ त बहिनी।
अँ दाजु, दाजु, मेरो चाकमा त अनि यत्रो डल्ले खुर्सानी रहेछ त नि चाक मुनि।
हो र?
मेरो चाक पोल्यो भन्दा अनि
यत्रो यत्रो छ चाक।
उठेर हेरेको त अनि डल्ले खुर्सानी।
डल्ले खुर्सानी है।
यत्रो रातो न रातो।
रातो नि रातो है।
झन्डैले चाक पोलेन मेरो।
अस्ति लिएर आएको थिएँ।
डल्ले खुर्सानीको साहु हुनुहुन्छ हजुर?
गन्द्रुके छ।
गुन्द्रुके साहु हो।
पैसा चाहिएन।
ल, किरण दाजु हुनुहुन्छ। त्यो साथीहरू, अब फर्किनु पर्ने है, कलाकारहरू आधी बाटो पुगिसक्नु भयो होला, हामी पनि अब फर्किन लागेको। तर हाम्रो तोपेन्द्र दाजुको चाहिँ एमबिसीमा काम भएको भएर चाहिँ, त्यही भएर चाहिँ अब हामी फेरि यतैतिर एकछिन
काम लिएर आएर।
म त प्याचै भन्छु।
वेट गर्दै बसिरहेको छौँ है। अब के कसो हुन्छ हेर्दै गर्नु होला। पर्खिँदा पर्खिँदा अब भात पनि है खान लागेको छौँ।
लाङ्गालीको।
लङ्गालीमा यहाँ चाहिँ फर्स्ट टाइम हो, म फेरि फर्स्ट टाइम हो। खाना चाहिँ के कस्तो छ थाहा भएन है, चाख्नुपर्ने हुन्छ साथीहरू। यही हो, खाना खाम अब, त्यसपछि बिस्तारै लाग्नुपर्ने हुन्छ। यो अचारहरू पनि तपाईँकै हो क्या हो? अचार हो। यसो भेनालाई यसो अलिअलि भयो भने फाइदा बनाइदिन्छ। हामी चाहिँ भात खाएर हिँड्यौँ, हाम्रो दाजु बल्ल बल्ल आउनुभयो। ल है, योलाई के भन्छ यहाँ है, हाम्रो होटल मण्डला चाहिँ यहाँ छ है, होटल मण्डला। ल साथीहरू, अहिले चाहिँ हामी लगभग जोरपारो पनि आइपुग्यौँ है। अब चाहिँ 10-15 मिनटमा हामी फेरि उता होटलतिर पुग्नेछौँ र हाम्रो कलाकारहरू चाहिँ अघि नै पुगिसक्नुभयो, हामी चाहिँ अलिक ढिलो ढिलो भयो होइन, त्यही भएर चाहिँ लास्टमा छौँ।
तपाईँ कहाँ जाने, नबस्ने?
फेरि सुत्न लाउनु भयो क्या हो? हेलो।
कता?
सुत्न लाउनु भएको?
मान्छेलाई यहाँ निन्द्रा लागेर घाँटी बाङ्गो गरेर सुतिसक्यो, तपाईँलाई यहाँ।
दिपेन्द्र दाजु यता हुनुहुन्छ।
मै हो दिपेन्द्र।
ल, आज बल्ल रियल नाम थाहा भयो।
यहाँ तपाईँ फेरि आउनुहुन्छ?
हद्दी हाँस्दैछ हद्दी।
किरण दाजु यता हुनुहुन्छ।
आउनुपर्छ, आउनु।
सलुट छ।
है, ल अब हामी चाहिँ सबैजना
आउने हो।
साली भेना मिलेर भरे सबै
रमाइलो गर्नुपर्ने हुन्छ। अबको केही बेरमा चाहिँ हामी उता पुग्नेछौँ होटलमा।